So hi guys, welcome to my new mini vlog. आज चाहिँ हामी जाँदैछौँ हाइकिङ, त्यो पनि धरानदेखि माथि चिन्टे डाँडातिर। अनि म चाहिँ बिहानै उठेर फ्रेस भएर रेडी भएर अनि म चाहिँ लागेँ इटहरीतिर। यतिखेर चाहिँ बिहानको झन्डै 10 बज्न लागेको छ। म चाहिँ इटहरी चोकमा आइपुगेको छु। मौसमको कुरा गर्दाखेरि मौसम पनि एकदमै शीतल छ, हिँड्नको लागि एकदम रमाइलो मौसम छ। र इटहरी चोकमा चाहिँ हाम्रो एकजना साथी पनि हुनुहुन्छ। उहाँलाई भेटेपछि चाहिँ अरू दुईजना साथीहरू पनि भेट हुनेछ हाम्रो। फाइनल्ली हाम्रो एकजना साथीसँग चाहिँ भेट भइसकेको छ। ऊ पर चुइगम फुलाउँदै हुनुहुन्छ उहाँ चाहिँ। त्यसपछि अर्को एकजना साथीसँग पनि भेट हुनेछ हाम्रो। अनि त्यस पछाडि हामी सट्ट जानेछौँ। उहाँसँग पनि फाइनल्ली भेट भइसकेको छ। अब हामी पुग्यौँ धरान। खाजासाजा खानको लागि होटलमा गयौँ। फेरि उहाँको चाहिँ पारा सधैँ त्यस्तै नै हुन्छ, रिल्याक्स एन्ड चिलमा हो गाइसहरू। अब खाजासाजा खाएर चाहिँ घन्टाघरमा एउटा भिडियो बनाउनु पर्यो भनेको ठ्याक्कै दाईसँग भेट भयो। त्यस पछाडि दाईलाई एकछिन गफसफ हानेर त्यस पछाडि हामी लाग्यौँ माथि चिन्टे डाँडातर्फ। र मौसमको कुरा गर्ने हो भने खासै राम्रो मौसम चाहिँ थिएन, एकदमै बादल पनि थियो अनि पानी पनि परिरहेको थियो र पनि हिँड्नको लागि एकदमै राम्रो मौसम थियो। त्यस पछाडि हामीले अलिअलि पुलमा फोटोसोटो खिच्दै ओर्दै रमाइलो गर्दै हामी लाग्यौँ चिन्टे डाँडातर्फ। र बाटोमा विभिन्न किसिमका गफगाफ गर्दै रमाइला कुराकानी गर्दै हामी अझ उकालोतर्फ लाग्यौँ। हाम्रो बिचमा एकदमै गर्मी भएका कारणले चाहिँ मैले खोलेँ ज्याकेट। त्यस पछाडि सेन्डोमा डान्सहरू गर्न थालेँ रमाइलोको लागि। हामी चारजना मात्रै थियौँ तर पनि एकदमै रमाइलो भइरहेको थियो। त्यस पछाडि बाटोमा फोटोसोटो खिच्दै ओर्दै हामी लाग्यौँ फेरि उकालोतर्फ। सबैले आफ्ना आफ्ना तालमा भ्लगहरू बनाउँदै अनि आफ्ना आफ्ना तालमा फोटोहरू खिच्दै रमाइलो गर्दै हामी बिस्तारै बिस्तारै हाम्रो गन्तव्य एकदम नजिकै नजिकै थियो। त्यतिखेर चाहिँ मैले झोला बोकेको थिइनँ अनि म चाहिँ जिस्काउँदै थिएँ, चिन्टे डाँडा जाँदै हुनुहुन्छ भने झोला बोक्ने मान्छे हामीसँग छन् भन्दै भ्लग बनाउँदै थिएँ त्यतिखेर चाहिँ। त्यही भएर उहाँले चाहिँ लाजले मुख पनि छोपिराख्नु भएको थियो अनि झोला पनि देखाइराख्नु भएको थियो। हिँड्दै गइसके पछाडि चिन्टे डाँडाको बोर्ड देखिसके पछाडि बल्ल हामीलाई अलिक सास आउन थाल्यो, अलि नजिकै रहेछ भनेर। त्यसपछि एउटा बाङ्गे रुखमा दुई चार पोज फोटोहरू खिच्यौँ। त्यस पछाडि भाइरल शिरीषको फुलमा पनि एक दुई पोज हान्यौँ। त्यस पछाडि देखिन थाल्यो माथि चिन्टे डाँडा, माथि देखिएको चाहिँ चिन्टे डाँडा। त्यस पछाडि फेरि हामी फटाफट हिँड्न थाल्यौँ र फाइनल्ली चिन्टे डाँडा हामी आइपुगेको छौँ। चिन्टे डाँडा आउँदा चाहिँ मौसम एकदम राम्रो थियो। त्यस पछाडि ढुङ्गाहरू यसो अलिअलि मिलाउँदै फोटोसोटो खिच्दै ओर्दै हामी लाग्यौँ खाजा खानतर्फ। र खाजामा चाहिँ हामीले प्राय सबैले घरबाटै कसैले काँक्रा कसैले के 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 लिएरै गएका थियौँ। त्यस पछाडि सबजना मिलेर चाहिँ आफ्नो आफ्नो काम गर्दै चटपटे हाम्रो चाहिँ रेडी भयो अनि हामी चटपटे खान थाल्यौँ। त्यस पछाडि चाहिँ फेरि हामी दुई चारवटा फोटो खिच्न थाल्यौँ। दुई चारवटा ठिक्क फोटो पनि खिचिसक्यौँ। त्यस पछाडि फेरि एकचोटि पानी आयो। पानी आइसके पछाडि हामी भिज्दै बस्यौँ र लास्टको हाम्रो चिन्टे डाँडाको भ्यू चाहिँ यस्तो थियो। तल देखिएको चाहिँ धरान बजार हो र मौसम खराब भएका कारणले धरान बजार त्यति राम्रो देखिएको छैन। Okay, thanks for watching guys.